मतिर हेर्नुहोला, जब मैले बोल्दैछु ध्यानले सुन्नुहोस्। दुईटा काम हामीले गर्नेछौँ। जब मैले बोल्दैछु मतिर हेर्नुहोस्, जब हामीले बाइबल हेर्दैछौँ तर बाइबलतिर है, नत्र बुझ्नु हुँदैन कि हामीले के अध्ययन गर्दैछौँ। सो अनि कसलाई लेखिएको यो कुरा हामीलाई थाहा छ। कसरी थाहा छ कि एउटैजनाले लेखेको? लुकाको 1 अध्याय मा हामीले पाउँदछौँ, 1 अध्यायको 3 पदमा माननीय थियोफिलुस, अनि उसले भन्छ, माननीय थियोफिलुस, मैले आरम्भदेखि नै सावधानीको साथमा सबै कुराको खोजी गरेको छु र तपाईँको निम्ति क्रमअनुसार एउटा विवरण लेख्न मलाई असल लाग्यो। यो खुसी लाग्यो, रमाहट लाग्यो कि मैले त्यो जो घटना घटेको छ उद्धारको सम्बन्धमा येशू ख्रीष्टको जीवनको बारेमा मलाई लेख्न असल लाग्यो। अनि त्यही प्रकारले उसले प्रेरितको पुस्तकमा पनि यसै प्रकारले लेख्दछन्। यदि तपाईँले अस्ति हुनुहुन्थ्यो भने तपाईँलाई याद छ होला, अनि फेरि पनि मैले तपाईँहरूको लागि पढिदिनेछु। अनि यहाँ भन्छ 1:1 प्रेरितको पुस्तक 1:1 प्रिय थियोफिलुस, येशूले गर्न र सिकाउनु थाल्नुभएको सबै कुराको विषय मैले पहिले पुस्तकमा मैले लेखेको छु। पहिलो पुस्तक कुन हो? लुकाको सुसमाचार। अनि हामीले गएको हप्तामा हेरेका थियौँ 1 देखि 4 त्यसको बारेमा लेख्दछ, जसलाई उसले थियोफिलुसलाई लेख्दैछ। अनि 5 देखि 7 हामीले हेरेका थियौँ जकरिया र एलिसिबाको बारेमा हामीले पाउँदछौँ। जकरिया र एलिसिबाको जीवन कस्तो थियो? उनी चाहिँ प्रभुमा निर्भर, प्रभुको दास अनि धार्मिकताको जीवन, वचनको मूसाको व्यवस्थाको अनुसार जीवन यापन गर्दै थिए। जकरिया चाहिँ याजकको काम गर्थे अनि मन्दिरमा उसको सेवाको कार्य थियो। अनि 8 पददेखि लिएर 17 पदमा हामीले हेर्छौँ, जब उसले सेवा गर्ने मौका पायो, मन्दिरमा जब सेवा गर्ने मौका पायो, त्यो बेलामा स्वर्गदूतले उसलाई दर्शन दिए। अनि त्यो दर्शनमा उसले एउटा खुसी र आनन्द र उत्साहको सन्देश उसले पाउँछ। के पाउँछ कि उसको घरमा के हुनेछ, एउटा छोरा जन्मिनेछ। अनि त्यो छोरा साधारण छोरा अन्य छोरा जस्तो होइन, यो त्यो छोरा हो जसको बारेमा पुरानो नियममा कुरा गरेको थियो। पुरानो करारमा मलाकीमा 3 अध्यायमा कुरा गरेको थियो, 4 अध्यायमा कुरा गरेको थियो कि प्रभु आउनुभन्दा पहिला एकजना आउनेछ जसले प्रभुको मार्ग तयार पार्नेछ। यो एलियाको जस्तो आत्मामा भएर आउनेछ। अनि हामीले त्यसको बारेमा हेर्छौँ। तर जकरियाले विश्वास गर्न अलि गाह्रो भयो। किन? किनभने उसले मानवीय रूपमा उसले विचार गर्यो, म त बुढो भइसकेको छु, मेरो पत्नी पनि बुढो भइसकेको छ, हामीदेखि यो सम्भव छैन। हुनसक्छ परमेश्वरले गलत व्यक्तिलाई यो सन्देश सायद दिनुभयो होला, यस्तो विचार आयो होला। तर त्यस कारणले उसलाई के हुन्छ, स्वर्गदूतले भन्छ जबसम्म यो पुरा हुँदैन तैँले बोल्न सक्ने छैनस्, त गुङ्गो बनेर रहनेछस्। अनि जो उसले भन्छ त्यस्तै ऊ गुङ्गो बनिहाल्छ। अनि त्यसपछि ऊ घर जान्छ। अनि परमेश्वरको कार्यको बारेमा हामीले हेर्छौँ। खुसीको खबर, एलिसिबा गर्भवती हुन्छन्। अनि एलिसिबा जब गर्भवती हुन्छन्, उनी एकदमै खुसी र आनन्दको साथमा प्रभुलाई धन्यवाद दिन्छन्। अनि अस्ति गएको समयमा हामीले हेरेका थियौँ, यहाँ 25 पदमा उसले के भन्छ एलिसिबाले, मानिसहरूको बिचमा मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले म माथि यसरी कृपा गर्नुभएको छ। सो एउटा काम हामीले गर्नेछौँ, आफ्नो आफ्नो बच्चालाई बिचबिचमा ध्यान राख्दै गर्नुहोला। मेरो छोरीले पनि धेरै हल्ला गर्दैछ, रूपाको जिम्मेवारी। अनि अरू जस जसको बच्चाहरू छ है, ताकि डिस्टर्ब नहोस्, सबै उठेर गएर बच्चालाई नसम्हाल्नुहोस्, तर जसको आफ्नो बच्चाहरू है, ताकि हामीले वचन हामीले अध्ययन राम्रोसँग गर्न सकौँ। सो आज 26 पददेखि लिएर 56 पदमा आजको अध्ययन हामीले गर्नेछौँ। अनि यसमा खास गरी जसरी गएको हप्तामा हामीले हेऱ्यौँ, परमेश्वर जो पुरानो करारमा जो प्रतिज्ञा गर्नुभयो, परमेश्वरले पुरानो करारमा प्रतिज्ञा गर्नुभयो अनि त्यसलाई पुरा गर्नुहुन्छ। अनि त्यसै पुरा भएको कुराहरूको परमेश्वरले उजागर गर्दै हुनुहुन्छ। अनि यहाँ पहिलो 26 देखि 33 हामीले हेर्छौँ परमेश्वरको योजना, त्यो उद्धारको योजनाको बारेमा प्रकट हुन्छ। अनि 34 देखि 38 हामीले हेर्छौँ अनि कि एउटा साँचो विश्वासी जो साँचो प्रभुको भक्त छ त्यसको प्रत्युत्तरको बारेमा, कसरी एउटा प्रभुमा भरोसा राख्ने व्यक्तिले प्रत्युत्तर गर्छ। पहिलो खण्डमा त हामीले गएको हप्तामा हेरेको थियौँ, जकरियाले विश्वास गर्न गाह्रो भयो, तर यस खण्डमा हामीले हेर्छौँ मरियमले चाहिँ विश्वास गर्यो है। अनि 39देखि 56 पदमा जब हामीले हेर्छौँ कि जो साँचो प्रभुको भक्त छन् उनीहरूले के गर्छन्? परमेश्वरको स्तुतिगान गर्छन्, परमेश्वरलाई धन्यवाद चढाउँछन्, प्रभुको जय जयकार गर्छन्। अनि हामी यसको बारेमा आज अध्ययन गर्नेछौँ। हेर्नुहोस्, 26 पददेखि लिएर 56 पदसम्म, 26 पददेखि हामी अगाडि बढ्नेछौँ। हेर्नुहोस् मेरो साथमा 26 पद। 26 पदमा यस प्रकार लेखेको छ, छठौँ महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गलीलको नासरत नाउँको सहरमा पठाउनु भयो। लुकाले लेख्दैछन्, लुकाले के लेख्दैछन्? छठौँ महिना। कहिलेदेखि छठौँ महिना? जब परमेश्वरले जकरिया कहाँ पठाउनु भएको थियो त्यसपछि छठौँ महिनामा परमेश्वरले कसलाई पठाउनु भयो? गब्रिएल स्वर्गदूतलाई कहाँ पठाउनु भयो? गलीलका नासरत नाउँको सहरमा पठाउनु भयो। अनि अब जसरी हामी 25 पदमा हेरिसकेका थियौँ कि एलिसिबा अब गर्भवती छन्, अब 6 महिना पुरा भइसकेको छ। अनि 27 पदमा हेर्नुहोस् मेरो साथमा, तिनी एउटी कन्या कहाँ गए स्वर्गदूत, अनि जसको मङ्गनी दाउदका घरानाको युसुफ भन्ने एकजना मानिसको सँग भएको थियो, त्यस कन्याको नाम मरियम थियो। अनि यो स्वर्गदूत कहाँ गए? एउटा कन्या केटी कहाँ गए? अनि त्यो केटीको नाम के हो? मरियम हो। अनि त्यसको बारेमा के हामीले वर्णन पाउँछौँ? के लेखिएको छ? त्यसको मङ्गनी चाहिँ भइसकेको छ, विवाह चाहिँ भएको छैन। अनि परमेश्वरले जसरी पुरानो नियममा प्रतिज्ञा गर्नुभएको थियो कि दाउदको वंशदेखि एउटा व्यक्ति आउनेछ जसले आफ्नो जनको छुटकारा गर्नेछ, अनि जसको बारेमा दोस्रो सामुएल 7 अध्यायमा पनि हामीले हेऱ्यौँ, परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो एकजना आउनेछ अनि जसलाई मैले सदाकालको लागि स्थापित गर्नेछु, जो दाउदको ठाउँ लिनेछ। अनि त्यसको बारेमा हामी यहाँ वर्णन पाउँछौँ। सो यो स्वर्गदूत कहाँ गयो? एक कन्या केटी कहाँ गयो जसको विवाह भएको छैन, अहिले मङ्गनी मात्र भएको छ। अनि त्यो मङ्गनी भएको केटी कहाँ गएर अब के सन्देश लिएर आएको छ? अनि त्यो बेलामा के हुन्थ्यो इस्राएलमा? अनि कति ठाउँमा यस्तो ट्रेडिसन छ, परम्पराहरू छ, जब कसैको मङ्गनी भइहाल्छ विवाहको बराबरै मानिन्छ, अनि विवाह गरेको जस्तो, तर एकसाथ रहेका छैनन्, तर विवाह पक्का भइसकेको छ है। सो यस्तो अवस्था छ मरियमको, तर अहिले ऊ चाहिँ पूर्ण रूपमा विवाह सम्पन्न भएको छैन। अनि त्यहाँ ऊ चाहिँ गएको छ। अनि हेर्नुहोस् मेरो साथ 28 पदमा, स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपापात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। 6 महिना पहिला कसको कहाँ गएको थिए? जकरिया कहाँ। 6 महिना पछि कसको कहाँ आए? मरियम कहाँ है। अनि स्वर्गदूतले के भन्दैछन्? हे कृपापात्र, तिमीलाई अभिवादन। अनि के अभिवादन छ? परमेश्वर तिमीसँग हुनुहुन्छ, परमेश्वर तिमीसँग हुनुहुन्छ। परमेश्वरको कृपा, दया, अनुग्रह, परमेश्वरको अनुग्रह तिमीमाथि छ। यद्यपि हामी दयाको योग्य छैनौँ, तर परमेश्वरको दया तिमीमाथि भएको छ। परमप्रभु तिमीसँग हुनुहुन्छ, दयालु परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। यो परमेश्वरको अनुग्रह। यो कुन प्रकारको सन्देश हो मरियमको लागि? यो दुःखको खबर हो कि दण्डको खबर हो कि पश्चाताप गर्नेको खबर हो कि खुसी मनाउनेको खबर हो? ए प्रभु मसँग हुनुहुन्छ, प्रभु मेरो साथमा हुनुहुन्छ, प्रभुले मेरो चिन्ता गर्नुहुन्छ। आनन्द र स्तुति गानको कुरा यहाँ स्वर्गदूतले ल्याएर आएको छ। अनि केही कुरा हुँदैछ जसको बारेमा परमेश्वरले जकरियाले पहिल्यै भनिसक्नु भएको छ, अनि मरियमको साथमा पनि यो प्रकट गर्दै हुनुहुन्छ। अनि 29 पदमा हेर्नुहोस् मेरो साथमा, जब उसले स्वर्गदूतको कुरा सुनिन्, प्रभु तिमीसँग हुनुहुन्छ, गड is with you, तर तिनी त्यस कुराले साह्रै विचलित भइन्, अर्थात् डराइन्, घबराइन् र यो कस्तो किसिमको अभिवादन हो भन्ने मनमा सोच्न लागिन्। स्वर्गदूत आयो, स्वर्गदूतले मलाई भन्दैछ कि प्रभु तिम्रो साथमा हुनुहुन्छ। लगभग 400 वर्षदेखि अहिले प्रभुको दर्शन धेरैजनाले पाएकै छैनन्। अहिले इसरायलको स्थिति एकदमै खराब छ। त्यसको मध्येमा धेरै समयको ग्यापमा परमेश्वरले एउटा स्वर्गदूतलाई पठाउनु भएको छ। अनि स्वर्गदूतले भन्यो मरियमलाई, प्रभु तिम्रो साथमा हुनुहुन्छ, जो सृष्टिकर्ता परमेश्वर जसले तपाईँ र मलाई बनाउनु भयो उहाँ तिम्रो साथमा हुनुहुन्छ। अनि 30 पद, अब 29मा त हामीले हेऱ्यौँ मरियम के भएको छ, भयभीत भएको छ। मरियम के भएछ, डराएको छ, साह्रै विचलित भएको छ, मनमा सोचिरहेको छ यो के भइरहेको छ, यो उसले बुझ्न सकेको छैन। तर 30 पदमा हेर्नुहोस्, स्वर्गदूतले तिनलाई भने, नडराऊ, डराउने कुरा छैन मरियम, किनभने तिमीले परमेश्वरबाट के पाएकी छौ? कृपा पाएकी छौ। Don't be afraid, do not afraid. परमेश्वरको दया तिमी माथि भएको छ। त परमेश्वरको कृपा, कृपाको मतलब के हो? जसको योग्य हामी छैनौँ, अनि जो हामीले कमाएका छैनौँ। तिमी नडराऊ, नघबराऊ। यो घबराउनेको कुरा ल्याएर आएको छैन, मैले एउटा खुसी र आनन्दको सन्देश ल्याएर आएको छु, एउटा सौभाग्यको कुरा लिएर आएको छु। एउटा परमेश्वरले तिमीमाथि दया गर्नुभएको छ, कृपा गर्नुभएको छ, त्यसको बारेमा सन्देश मैले लिएर आएको छु। आनन्द र खुसीको र जय जयकारको सन्देश लिएर आएको छु। यो दण्डको सन्देश होइन, यो भयको सन्देश होइन, यो न्यायको बारेमा होइन, तर एउटा आनन्दको कुरा हो, जय जयकारको कुरा मैले लिएर आएको छु। साइमन भाइ हेर्नुभयो के हामीले हेर्दैछौँ? ध्यानले सुन्नु होला। यदि ध्यानले सुन्नु भएन, यदि आफैमा बिजी रहनु भयो भने तपाईँले बुझ्नु हुँदैन, अनि त्यसपछि बाइबलको अर्थ हामीले धेरै जस्तो मिलाउन सक्दैनौँ। अनि यहाँ 30 पदमा के भने, स्वर्गदूतले तिनलाई भने, नडराऊ, डराउनेको आवश्यकता छैन, नघबराऊ, घबराउनेको आवश्यकता छैन, परमेश्वरको कृपा पाएको छौ तिमीले। परमेश्वरको कृपा पाउनु सानो कुरा, सानो कोही यो संसारको कोही हाम्रो मालिकदेखि कृपा पाउनेको कुरा होइन, कोही यस संसारको पुलिस या प्रशासनदेखि कृपा पाउनेको कुरा होइन। परमेश्वर जो संसारको मालिक हुनुहुन्छ, परमेश्वर जो संसारको स्वामी हुनुहुन्छ, परमेश्वर यस संसारलाई बनाउने हुनुहुन्छ, उहाँदेखि कृपा पाएको कुरा हो। यो सानो कुरा, सानो खबर होइन। यो तपाईँले आफ्नो घरदेखि पाएको सन्देश होइन। यो मरियमले कुनै साधारण व्यक्तिदेखि पाएको सन्देश होइन, मरियमलाई कोही नेताले पठाएको सन्देश होइन, तर यो स्वयं परमेश्वरले पठाएको सन्देश हो। त्यसकारण अनि यो सन्देश डराउनेको बारेमा होइन, यो सन्देश एउटा प्रतिज्ञाको बारेमा अनि प्रतिज्ञा पुरा हुनेको बारेमा हो। 31 पद हेर्नुहोस् मेरो साथमा। अनि स्वर्गदूतले के भन्छन्? 31 पद बाइबलमा हेर्नुहोस्, 31 पद। अब हेर, तिमी गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाम येशू राख्नेछौ। के खबर आउँदैछ? तिमीले गर्भधारण गर्नेछौ। अरे अहिले त बिहा पनि भएको छैन, अहिले भर्खरै मङ्नी मात्र भएको छ, तिमी गर्भधारण गर्नेछौ। यो त असम्भव छ, बिना अनैतिक कामको, बिना विवाहको, यो असम्भव काम छ। तर स्वर्गदूत परमेश्वरको तर्फदेखि आएर एउटा कुरा भन्दैछ जो असम्भव छ, भन्दैछ तिमीले गर्भधारण गर्नेछौ। अनि पुरानो नियममा भनेको थियो एउटा कन्या गर्भवती हुनेछ, जसको बारेमा पुरानो नियममा भनेको थियो। उनीले जसले परमेश्वरको वचन बुझ्नेले बुझिहाले होला, गर्भधारण गर्नेछ, एउटा पुत्र, एउटा छोरा जन्माउनेछन्, अनि उसको नाम के हुनेछ? येशू। येशू, येशूको नामको अर्थ हो उद्धारकर्ता, सेभियर, बचाउनेवाला, छुटकारा दिने व्यक्ति, मसीहा, ख्रिस्ट।
उहाँ चाहिँ साधारण जन होइन, जसको बारेमा पुरानो नियममा, पुरानो करारमा सबै पुस्तादेखि उनीहरूले पर्खिरहेका थिए, वेट गरिरहेका थिए, कहिले त्यो शान्ति दिने व्यक्ति आउनुहुनेछ, कहिले त्यो मसाया आउनुहुनेछ, कहिले त्यो ख्रिस्ट आउनुहुनेछ, कहिले त्यो हाम्रो उद्धार गर्नुहुनेछ, कहिले हामीलाई शान्ति प्रदान गर्नुहुनेछ, कहिले हामीलाई सुरक्षा प्रदान गर्नुहुनेछ। त्यो मुक्तिदाता, त्यो उद्धारकर्ता जसको बारेमा उत्पत्तिमा नै आदम र हावासँग परमेश्वरले गर्नुभएको थियो, एकजना आउनेछ स्त्रीको वंशदेखि। यो भनेको थिएन पुरुषको वंशदेखि, भनेको थियो स्त्रीको वंशदेखि। अर्थात् त्यहाँ पुरुषको काम छैन, त्यहाँ परमेश्वरको कार्यको बारेमा जब उत्पत्ति 3:15 भन्नुभएको थियो, त्यो व्यक्ति आउनेछ जसले सर्पको टाउकोलाई कुच्याउनेछ, शैतानलाई पराजित गर्नेछ अनि आफ्नो जनलाई छुटकारा गरेर आफ्नो राजमा प्रवेश गर्नुहुनेछ। अनि त्यसको बारेमा पुरानो नियममा इन्तजार गर्दै थिए, प्रतीक्षा गर्दै थिए, पर्खिरहेका थिए। किन उद्धारकर्ताको आवश्यकता छ? किनभने सबैले पाप गरेका छन् प्रिय, परमेश्वरको वचनले भन्छ सबैले पाप गरेका छन् अनि पापको ज्याला मृत्यु हो। अनि त्यही मृत्युदेखि बचाउनको लागि येशू ख्रीष्ट संसारमा आउनुभयो। बन्धनदेखि छुडाउनको लागि, दासत्वदेखि छुडाउनको लागि येशू नाउँ राख्नेछौ, जसको अर्थ हो बचाउनेवाला, छुटकारा दिनेवाला, उद्धारकर्ता, अनन्त जीवन प्रदानकर्ता, जसको बारेमा भविष्यवाणी भएको थियो। अनि अहिले यहाँ भनिरहेको छन्, मरियम यो तिम्रो साथमा हुनेछ, जो स्त्रीको बारेमा भनेको थियो, जो परमेश्वरको सन्तानको बारेमा भनेको थियो, यो तिम्रो जीवनमा परमेश्वरले रोज्नु भएको छ, यो तिम्रो जीवनको द्वारा पुरा हुनेछ। यो होइन कि मरियम विशेष थिइन्, मरियम विशेष होइन। रोमन क्याथोलिकहरू यसमा गलत छन्, किनभने आएर अगाडि गएर तपाईँले बुझ्नुहुनेछ मरियम धर्मी हुनुको कारण होइन, मरियम आफै उहाँ पनि पापी व्यक्ति हो। जो पनि जसरी पुरानो नियममा परमेश्वरको वचनले भन्छ, जो पनि स्त्रीदेखि जन्मियो त्यो सबै पापी हो। तर त्यो सबै जो उहाँको पुत्रमाथि विश्वास गर्नेछ, उहाँलाई ग्रहण गर्नेछ, सबैको उद्धार गर्नको लागि परमेश्वरले आफ्नो पुत्रलाई पठाउँदै हुनुहुन्छ। ए परमेश्वर विश्वासयोग्य हुनुहुन्छ प्रिय। परमेश्वरले जो भन्नुहुन्छ त्यसलाई पुरा गर्नुहुन्छ। परमेश्वर तपाईँ र म जस्तो होइन। आज हामीले केही भन्छौँ, एकछिनमा अरू केही कुरा गर्छौँ। परमेश्वर झुट बोल्नु हुँदैन। परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि 32 पद, अनि उहाँको बारेमा, उहाँको विशेषताको बारेमा, उहाँ साधारण व्यक्ति होइन। आज तपाईँले सुन्दै हुनुहुन्छ येशूको बारेमा, यदि तपाईँले उहाँलाई मजाकमा, उहाँलाई हल्कामा लिनुभएको छ भने तपाईँ प्रिय हो, एक दिन तपाईँ उहाँको अगाडि न्याय दिनको लागि उभिनुहुनेछ। हेर्नुहोस् उहाँको बारेमा के विशेषता बताइएको छ। 32 पद, उहाँ महान हुनुहुनेछ। उहाँ कोही गुरुजी होइन, कोही बाबा होइन, कोही पैगम्बर होइन, कोही आजभोलि तपाईँले न्युजमा तपाईँले हेर्नुहुन्छ, सबैले आफूलाई भगवान भन्छ, सबैले आफूलाई ईश्वर भन्छ, स्वघोषित, आफैले आफूलाई घोषित गरेको ईश्वर। अनि आदम र हवाले पनि त्यही त गरे, परमेश्वरभन्दा ठुलो बन्नको लागि प्रयास गरे अनि परमेश्वर बन्न कोसिस गरे, अनि आज त्यही गर्दैछन्। तर यो जसको बारेमा हामीले सुन्दैछौँ प्रिय, तपाईँको कानमा जसको बारेमा यो सन्देश जाँदैछ त्यो साधारण व्यक्ति होइन, उहाँ स्वयं परमेश्वर, त्रिएक परमेश्वरको द्वितीय जना, दोस्रो व्यक्ति, पिता पुत्र र पवित्र आत्मा त्रिएक जनाको दोस्रो व्यक्ति यस संसारमा मानिस बनेर आउँदै हुनुहुन्छ, जसको बारेमा सन्देश हामीले सुन्दैछौँ, जो 2000 वर्ष पहिला इसरायलमा आउनुभयो। अनि उहाँको बारेमा हेर्नुहोस् 32 पदमा, उहाँ साधारण होइन, उहाँ महान हुनुहुनेछ, महान। उहाँ परम प्रधानका पुत्र कहलानुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन उहाँलाई दिनुहुनेछ। उहाँ दाउदको सिंहासनमा बस्नुहुनेछ। उहाँ कस्तो हुनुहुनेछ? महान हुनुहुनेछ, महान। उहाँलाई हल्कामा नलिनुहोस्। उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सर्वशक्तिशाली हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँमा पाप वास गर्दैन। अनि दोस्रो कुरा हामीले हेर्छौँ, परम प्रधानका पुत्र।
उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, मानिसको पुत्र होइन। उहाँ आफ्नो पिताको समानतामा हुनुहुन्छ। He is 100% God and 100% man. He is going to be man. यो म्याथमेटिकली 100% को कुरा होइन, तर थियोलोजिकली परमेश्वरको हिसाबले पूर्ण रूपमा परमेश्वर पिताको समान हुनुहुन्छ। अनि हेर्नुहोस्, अनि परमेश्वरले के गर्दै हुनुहुन्छ? दाउदको सिंहासन उहाँलाई दिँदै हुनुहुन्छ। जो प्रतिज्ञा गरिएको थियो, दाउदको वंशदेखि एकजना आउनेछ जसले शान्ति स्थापित गर्नेछ। अनि इसरायलमा धेरैजनाले यसैको प्रतीक्षा गर्दै थिए, त्यो कुरा परमेश्वरले पुरा गर्दै हुनुहुन्छ प्रिय। अनि उहाँको विरुद्धमा जसले पनि विद्रोह गर्छ, जसरी आज भजन 2 मा हामीले पढ्यौँ, परमेश्वरले आफ्नो पुत्रलाई राजाको गद्दीमा बसालिसक्नु भएको छ। अनि संसारको शासकहरूले, संसारको मानिसहरूले उहाँलाई राजा भन्नदेखि उनीहरूको विरोधमा, उहाँको विरोधमा विद्रोह गरिरहेका छन्। उहाँ धार्मिकताका राजा, साँचो धर्मी परमेश्वर, पवित्र राजा हुनुहुन्छ, जसको बारेमा दोस्रो सामुएल 7:16 हामीले पढ्दछौँ। उहाँ सर्वदाका राजा हुनुहुन्छ। उहाँले शत्रुदेखि छुटकारा गर्नुहुन्छ। शत्रुको के गर्नुहुनेछ? शत्रुलाई नाश गर्नुहुनेछ, शत्रुलाई बर्बाद गर्नुहुनेछ। जसले पनि उहाँको विरोधमा विद्रोह गर्छ। भजन सङ्ग्रह 2 अध्यायमा उहाँले योभन्दा पहिला कि समय तपाईँको खतम भइहालोस्, पश्चाताप गर्नुहोस्। उहाँलाई हल्कामा नलिनुहोस् प्रिय। अहिले त तपाईँलाई लाग्न सक्छ, ए ठिक छ, मैले आफ्नो जीवन जस्तो चाहे जस्तो जिन सक्छु। तर तपाईँ एक दिन यदि तपाईँले यस्तो सोच्दै हुनुहुन्छ, फिलिपी 2 अध्यायले भन्दछ, एक दिन हरेक घुँडा उहाँको अगाडि झुक्नेछ, हरेक जिब्रोले अङ्गीकार गर्नेछ उहाँ नै प्रभु हुनुहुन्छ। तर त्यो बेलामा धेरै धेरै देर भइहाल्छ, धेरै अबेर भइहाल्छ। अनि प्रिय, अलिकति विचार गर्नुहोस्, यो जो आउँदै हुनुहुन्छ, जसको बारेमा मरियमलाई भनिराखेको छ स्वर्गदूतले, उहाँ महान हुनुहुन्छ, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ दाउदको सिंहासनमा। यदि मान्नुहोस् तपाईँको अगाडि राजा, तपाईँ राजाको सिंहासनको अगाडि जानुभयो, राजाको अगाडि कसरी तपाईँ उपस्थित हुनुहुन्छ? ए तपाईँले जे भने पनि मलाई फरक पर्दैन यस्तो भन्नुहुन्छ? तपाईँले जे भने पनि म जस्तो चाहे त्यस्तै जीवन जिउँछु त्यो भन्नुहुन्छ? तपाईँले बोलेको मलाई फरक पर्दैन त्यही भन्नुहुन्छ? तपाईँले सोच्नुहोस्, तपाईँले यस राजाको बारेमा जब आज सुन्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, तपाईँले त्यसको प्रत्युत्तर, तपाईँले कस्तो जीवन जिउँदै हुनुहुन्छ? त्यो राजाले तपाईँलाई देख्दै हुनुहुन्छ, हामी सबैलाई देख्दै हुनुहुन्छ। अनि एक दिन उहाँले न्याय गर्नुहुन्छ। उहाँ अनुग्रहकारी हुनुहुन्छ, अति अनुग्रहकारी, करुणामय, प्रेमी परमेश्वर। तपाईँलाई र मलाई अहिले समय दिनुभएको छ कि हामी आफ्नो जो पाप र विद्रोहको बाटोमा लागेका छौँ त्यहाँदेखि फर्केर आउँ। अनि 33 पदमा याकूबको वंशको माथि अनन्तकालसम्म उहाँले राज्य गर्नुहुनेछ। उहाँ इसरायलको साँचो राजा हुनुहुन्छ। उहाँ दाउद जस्तो राजा होइन, उहाँ साउल जस्तो राजा होइन, उहाँ सुलेमान जस्तो राजा होइन, उहाँ पवित्र राजा हुनुहुन्छ, उहाँ सर्वशक्तिमान राजा हुनुहुन्छ। जो दाउद त एक समयसम्म राज गर्यो, त्यसको राज खतम भइहाल्यो। सुलेमानले केही समयसम्म राज गर्यो, उसको राज खतम भइहाल्यो। अनि साउलले राज गर्यो, त्यसको राज खतम भइहाल्यो। अनि यस संसारमा जसको पनि राज आयो त्यसको राज खतम भइहाल्यो। तर यो राजा जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ सर्वदाको राजा हुनुहुन्छ। उहाँ ब्रिटिस राजकालको जस्तो होइन, उहाँ मुगल राजकालको जस्तो होइन, यो मोदी सरकार जस्तो होइन जो आज छ भोलि गइहाल्नेछ प्रिय। तर यो सर्वदाको राजा हुनुहुन्छ अनि उहाँ अद्भुत राजा हुनुहुन्छ। उहाँ जीवन प्रदान गर्ने राजा हुनुहुन्छ। उहाँ अरूको शोषण गर्ने राजा होइन, तर अरूलाई जीवन दिने राजा हुनुहुन्छ। He is truly loving king.
उहाँ अद्भुत राजा हुनुहुन्छ जो आउँदै हुनुहुन्छ, जसको बारेमा मरियमलाई स्वर्गदूतले भन्दैछ, वर्णन गर्दैछ, तिमीलाई तिम्रो द्वारा जो जन्मिनेछ त्यो यस्तो राजा हुनुहुन्छ। कहिले त्यो राजाको बारेमा विचार गरेर प्रभुलाई धन्यवाद दिनुभएको छ? तपाईँलाई कस्तो राजा चाहिन्छ? जसले तपाईँको शोषण गरोस्, तपाईँलाई अनन्तकालको नरकतिर लगेर तपाईँलाई विनाशतिर लगेर जाओस्, या तपाईँलाई अनन्त जीवन दियोस्। अनि पाँचौँ कुरा, चार पाँच कुरा यहाँ जब उसले स्वर्गदूतले वर्णन गर्दैछ, पाँचौँ कुरा उसले भन्छ उहाँको राज्यको कहिले अन्त हुने छैन। आज तपाईँले सुन्दै हुनुहुन्छ खबरमा, अमेरिकामा ट्रम्प सरकार छ, केही समयसम्म गइसकेको, आज छ भोलि गइहाल्नेछ, ऊ आफै मरिहाल्नेछ। तर यो राजा अनन्तकालसम्म सिंहासनमा विराजमान हुनेछ। चाहे त्यो रुसको राष्ट्रपति होस्, चाहे त्यो चाइनाको राष्ट्रपति होस्, आज नै भोलि त उनीहरू गइहाल्नेछन्। तर यो राजा कहिल्यै कहिले पनि उहाँ आफ्नो सिंहासनदेखि हट्नुहुने छैन, किनभने उहाँ सर्वदाका राजा हुनुहुन्छ, उहाँ सर्वशक्तिमान राजा हुनुहुन्छ, उहाँ अनन्तकालको राजा हुनुहुन्छ। उहाँलाई प्रिय ग्रहण गर्नुभएको छ भने प्रभुलाई धन्यवाद होस्, उहाँको महिमाको लागि जिउनुहोस्। यदि तपाईँले उहाँको बारेमा सुनेर पनि अनदेखा गर्नुभएको छ, कान बन्द गर्नुभएको छ, तपाईँको चालचलनले तपाईँको जीवनले देखाउँदछ कि म आफ्नो जीवनको राजा हो, मलाई यो राजा चाहिँदैन, तब तपाईँले एक दिन पस्ताउनुहुनेछ, तर त्यो पस्तावाले केही पनि काम लाग्ने छैन। उहाँको राज्य एभरलास्टिङ, अनन्तकालको राज्य हुनेछ। अनि यो कुरा जब मरियमलाई स्वर्गदूतले भन्दैछन्, अनि 34 पदमा हेर्नुहोस्, मरियमको बुद्धिमा यो बुझ्नदेखि धेरै टाढाको कुरा, किनभने यो परमेश्वरले आफ्नो प्रतिज्ञा गरेको कुरा अद्भुत र असम्भव कुरालाई प्रकट गर्दै हुनुहुन्छ। ऊ मरियमले के भन्दैछ 34 मरियमले स्वर्गदूतलाई भने, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ, मलाई सम्झाइदिनुहोस्, मलाई बुझाइदिनुहोस्। यो जकरियादेखि अलग प्रत्युत्तर हो, किनभने अगाडि गएर हामीले मरियमको आजै प्रत्युत्तरको बारेमा पनि हामीले हेर्छौँ। ऊ सिक्नको लागि, बुझ्नको लागि जिज्ञासा राखेको छ, सम्झिन चाहन्छ अझै यो कसरी हुन सक्छ, I do not understand, म त एउटा कुँवारी हुँ, मलाई अझै बुझाउनुहोस्, मलाई अझै सम्झाउनुहोस्, यो कसरी हुनेछ। अनि 35 देखि 37 हामीले हेर्नेछौँ। अनि त्यो देख्दछौँ परमेश्वरले प्रकट गर्नुभएको छ कि केही पनि कुरा परमेश्वरको लागि असम्भव छैन। ठिक पहिला हामीले हेऱ्यौँ जो एलिसिबा थिइन्, जो एकदमै वृद्ध अवस्थामा थिइन्, एकदमै बुढेसकालमा थिइन्, अनि उनी बाँझ थिइन्, अनि उनको गर्भ मृतक अवस्थामा थियो। तर परमेश्वरले मृतक अवस्थालाई जीवन दिएर एउटा छोरा दिँदै हुनुहुन्छ, जो यो आउने ख्रिस्टको बाटो तयार गर्नेछ। अनि त्यस्तै अर्को एक्सट्रिम लेभल, जो संसारको हिसाबले बुद्धिदेखि बाहिरको कुरा हो, समझदेखि बाहिरको कुरा, परमेश्वरको सामर्थ्यको कुराको बारेमा उनीहरूले बुझ्न सक्दैनन्। अनि हामीले 35 पदमा हेर्नुहोस्, स्वर्गदूतले मरियमलाई के सम्झाउँदैछ। 35 पद, स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ, पवित्र आत्मा सर्वशक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मिनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाउनुहुनेछ। यो युसुफको पुत्र हुने छैन, यो मरियमको छोरा होइन, यो परमेश्वरको छोरा हुनुहुनेछ। पवित्र आत्माको द्वारा हुनेछ, पवित्र आत्माको सामर्थ्यको द्वारा हुनेछ। येशू परमेश्वरका पुत्र हुनुहुनेछ। हाम्रो समाजमा, हाम्रो देशमा, हाम्रो वरिपरि समाजमा दुई तरिकाको विचारधारा पाइन्छ। एउटा विचारधारा हामीले पहिला पनि हेरिसकेका छौँ कि एउटा जो इस्लामले भन्दछ, अनि जो यिनीहरूको विचारधारा छ कि ईश्वर परमेश्वर यति पवित्र हुनुहुन्छ, यति सर्वश्रेष्ठ हुनुहुन्छ, यति टाढा हुनुहुन्छ कि उहाँ मानिसको बिचमा आउन सक्नु हुँदैन। उहाँ यति टाढा हुनुहुन्छ।
यति पवित्र हुनुहुन्छ कि उहाँ मानिसको बिचमा आउन सक्नु हुँदैन, यो भन्छ। अनि उहाँलाई मानिससँग केही लिन दिन छैन। अनि अर्को विचारधारा हाम्रो देशमा व्याप्त छ कि अरे त्यो ईश्वर मानिस बनेर मानिसभन्दा पनि बढ्ता भइसक्यो, अनि मानिसभन्दा पनि उनको चरित्र नै बेकार छ। उनीहरूले सबै काम गर्छन् जो मानिसभन्दा पनि बढ्ता छ। तर हामीले यस प्रकारको कुरा हामीले गरेको होइन, किनभने जो यो दुईटै विचारधारा त मानिसको विचारधारा हो, तर यो चाहिँ परमेश्वरको पुत्रको बारेमा, किनभने यस संसारमा केवल एउटा मात्र परमेश्वर हुनुहुन्छ, उहाँको नाम येशू ख्रीष्ट हो। अनि जसको बारेमा यहाँ मरियमलाई भनिरहेको छ। अनि मुस्लिमहरूले के सोच्छन्, ए मरियमको द्वारा येशू जन्मेको, अर्थात् मरियम चाहिँ येशूको आमा हुनुहुन्छ, अनि उहाँ चाहिँ परमेश्वरको मरियमको साथमा शारीरिक सम्बन्धको द्वारा जन्मेको पुत्रको बारेमा यिनीहरूले यस्तो सोच्छन्। तर तिनीहरूले परमेश्वरको सामर्थ्य, परमेश्वरको कार्यको बारेमा उनीहरूले बुझ्दैन, किनभने परमेश्वरको कार्य, परमेश्वरले संसारको सृष्टि कसरी गर्नुभयो? केही पनि थिएन, त्यसको द्वारा सबै कुरा बनाउनु भयो। उहाँले जब इस्राएललाई मिश्रदेखि निकाल्नुभयो, कसरी निकाल्नुभयो? आफ्नो सामर्थ्यको द्वारा। उहाँले केही गर्नु परेन, सबै काम भइहाल्यो उनको छुटकारा। परमेश्वरले समुद्रलाई दुई भागमा कसरी गर्नुभयो? अद्भुत र अलौकिक र असम्भव काम परमेश्वरले गर्नुहुन्छ। अनि उहाँलाई मृतकलाई जीवन दिनुहुन्छ, अनि गधाको द्वारा बोल्ने शक्ति, गधालाई बोल्ने शक्ति दिनुभयो। के परमेश्वरको लागि केही पनि असम्भव छ? केही पनि असम्भव छैन। परमेश्वर सर्वसामर्थी परमेश्वर हुनुहुन्छ। अनि उहाँले के कुँवारी मरियमको द्वारा, कुँवारी स्त्रीको द्वारा जन्माउने परमेश्वरको लागि ठुलो काम हो? होइन। परमेश्वरको लागि केही पनि काम उहाँको सामर्थ्यदेखि बाहिरको कुरा होइन। यो कुरा कसले बुझ्न सक्दैन? एउटा सांसारिक व्यक्तिले, सांसारिक बुद्धिले बुझ्न सक्दैन, किनभने यो परमेश्वरको सामर्थ्यको कुरा हो, किनभने परमेश्वरको अति अलौकिक कार्यको बारेमा हो। अनि जब यो कुरा उसले भन्दछ, 36 पदमा फेरि स्वर्गदूतले के भन्दछन्? एउटा इक्जाम्पल, एउटा भर्खरै भएको घटनाको बारेमा एउटा उसलाई बुझाउनको लागि परमेश्वरले कति सामर्थ्यको साथमा यो कार्य अवश्य पुरा गर्नुहुनेछ, त्यो उसैको परिवारमा, रिलेटिभमा भएको घटनाको बारेमा स्वर्गदूतले वर्णन गर्दैछन्। हेर्नुहोस् 36 पद मेरो साथमा। हेर एलिसिबाको बारेमा यहाँ छ, हेर तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन्, जसले एक समयमा बच्चा जन्माउने योग्य थिएनन्। अब उनको लागि त बिल्कुलै असम्भव काम थियो। उनी जो बाँझ कहलाइन्थिन्, तिनी अहिले छठौँ महिनामा छन्। उनले के जन्माउने छिन्? एउटा छोरा। सो अहिले छोरा आएको छैन, त्यो बेलामा अल्ट्रासाउन्डको जमाना होइन, तर पनि परमेश्वरले यो नियुक्त गर्नुभएको छ, एउटा छोरा एलिसिबाको परिवारमा जन्मिनेछन्। एलिसिबाको द्वारा यो परमेश्वरले असम्भव काम गर्दै हुनुहुन्छ। यो मानिसको बुद्धिको बाहिर हो, मानिसले बुझ्न सक्दैन। अनि परमेश्वरले भनेको समयमा के कसैलाई थाहा छ? कोही यहाँ कोही हुनुहुन्छ कोही पनि कि जो पनि जन्मिनु भयो भन्नुभयो यो छोरा अनि यो नाम अनि यो दिनमा कोही यसरी जन्मिनु भयो, म यही परिवारमा जन्मिनेछु अनि यो नाम हुनेछ अनि यो दिनमा अनि यो स्त्रीको द्वारा, होइन। तर येशूको बारेमा अनि जो परमेश्वरले नियुक्त गरेको योजनामा जसलाई उपयोग गर्नुभयो त्यसको बारेमा हो, किनभने यो परमेश्वरको कार्य हो, मानिसको कार्य होइन। हामीले यहाँ के हेर्दैछौँ? परमेश्वरको सामर्थ्यको बारेमा। जो परमेश्वर सर्वसामर्थ्य, जसको बारेमा आज तपाईँले मैले अध्ययन गर्दैछु, तपाईँ जो आज यहाँ उपस्थित हुनुहुन्छ, किन उपस्थित हुनुहुन्छ? परमेश्वरको दयाले गर्दा। एलिसिबाको बारेमा हामीले के हेर्दैछौँ? ऊ चाहिँ बाँझ थियो, वृद्ध थियो, मृतको अवस्थामा थियो, तर पनि परमेश्वरले के दिनुभयो? जीवन प्रदान गर्नुभयो, हैन? सामर्थ परमेश्वरको सामर्थ्यद्वारा अयोग्य व्यक्तिलाई योग्य बनाउनु भयो। मतिर हेर्नु होला, अयोग्य व्यक्तिलाई योग्य बनाउनु भयो। अनि 37 पद हेर्नुहोस्, 37 पद स्वर्गदूतले आजै सम्झाउँछ मरियमलाई, के भन्छ? परमेश्वरको निम्ति, किनकि परमेश्वरको निम्ति कुनै कुरा पनि असम्भव छैन। परमेश्वरको लागि असम्भव कुरा केही पनि छैन, किनभने परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, किनभने परमेश्वर सर्वशक्तिशाली हुनुहुन्छ। उहाँको लागि केही पनि असम्भव कुरा छैन। यो जो परमेश्वरको बारेमा हामीले पढ्दैछौँ प्रिय, यो संसारको जस्तो ईश्वर होइन। जो संसारमा त अरू कोही ईश्वर छैन, मानिसले बनाएको थुप्रो ईश्वर छन् जो कि साँचो ईश्वर होइन, जसको बारेमा मेरो साथमा हेर्नुहोस् भजन सङ्ग्रह 135, भजन 135। यो संसारको ईश्वर कस्तो छन्? 135 को 15 देखि 18। जाति जातिका मूर्तिहरू सुन र चाँदी हुन्, ती सब मानिसका हातले बनिएका छन्। तिनीहरूका मुख छन् तर बोल्न सक्दैन। 16 पद, आँखा छन् तर देख्न सक्दैन, केही सामर्थ्य छैन। तिनीहरूका कान छन् तर सुन्न सक्दैन, तिनीहरूले सास फेर्न सक्दैनन्। तिनीहरूलाई बनाउने पनि तिनीहरू जस्तै हुनेछन्, अनि तिनीहरूमाथि भरोसा राख्ने पनि सबै उस्तै हुनेछन्। अहिले प्रिय, जसले जुन ईश्वरको पछाडि लागेको छ त्यसले त्यही नै पाउनेछ। अहिले पैसाको पछाडि लाग्नुभएको छ, पैसा तपाईँको ईश्वर हुन सक्छ, तर तपाईँलाई जीवन दिँदैन त्यसले। तपाईँले हुनसक्छ तपाईँको घरमा बनाएको मूर्ति छैन होला, ठुलो जो मूर्ति हामीले बाहिर हेर्छौँ, तर हुनसक्छ तपाईँको मनको भित्र कुन मूर्ति छ जसले तपाईँले भन्नुहुन्छ कि यसैले मलाई जीवनको सही अर्थ दिन्छ। तर हाम्रो परमेश्वर यस्तो होइन। हाम्रो परमेश्वर सर्वसामर्थ्य हुनुहुन्छ। यस संसारको ईश्वरले जो ईश्वर होइन, जो मानिसले बनाएको ईश्वर हो, उसको मुख छ, आँखा छ, कान छ, केही पनि गर्न सक्दैन, किनभने त्यसले मानिसले उसलाई बनाएको हो। तर हाम्रो परमेश्वरको लागि, हाम्रो परमेश्वर सर्वशक्तिमान, सर्वशक्तिशाली परमेश्वर हुनुहुन्छ। हामी यस्तो परमेश्वरको आराधना गर्छौँ। उहाँले हामीलाई बनाउनु भयो, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। अनि जब यो कुरा स्वर्गदूतले मरियमलाई भने कि परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन, परमेश्वरले यो कार्य गर्नुहुनेछ, किनभने परमेश्वरले आदिमा प्रतिज्ञा गर्नुभएको थियो, आदिमा योजना बनाउनु भएको थियो, अनि त्यो अब पुरा गर्दै हुनुहुन्छ परमेश्वरले उद्धारको कार्य। अनि 38 पदमा उसले मरियमले के प्रत्युत्तर गर्छिन्? अनि मरियमले भनिन्, मेरो साथमा हेर्नुहोस् 38 पद। अनि मरियमले भनिन्, हेर्नुहोस् म प्रभुकी दासी हुँ, मलाई तपाईँको वचनको अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। कस्तो कस्तो प्रत्युत्तर हेर्नुहोस् त मरियमको, उसको विश्वासपूर्ण प्रत्युत्तर छ, विश्वासले भरिएको, आज्ञाकारिताको, परमेश्वरको सामर्थ्य र योजनामा उसलाई भरोसा राखेको छ उसले। अनि उसले के भन्छ, तपाईँको वचनको अनुसार होस्, म तपाईँको वचनको अनुसार यो विश्वास गर्नको लागि तयार छु। म जो पनि मेरो जीवनमा हुनेछ, परमेश्वरले जसरी पनि मेरो जीवन उपयोग गर्नुहुन्छ त्यसको लागि म तयार छु। अहिले जो गर्भवती एउटा यो जो कुँवारी व्यक्तिको द्वारा एउटा पुत्र आउनेछ, एउटा छोरा आउनेछ, जब उसले एउटा छोरा जन्माउनेछ बिना विवाहको, त समाजमा मान्छेले के सोच्नेछ? राम्रो सोच्ने छैनन्। तर त्यसको लागि पनि मरियम तयार छिन्, किनभने उसले कसको सामर्थ्यमा विश्वास गरेको छ? उसले मानिसलाई ठुलो बनाएको छैन कि मानिसले के भन्नेछ, उसले समाजलाई ठुलो बनाएको छैन, समाजको डर उसको भित्र छैन, तर कसको डर उसको भित्र छ? परमेश्वरको डर। उसले कसको आदर गर्छ? परमेश्वरको आदर गर्छ। परमेश्वरको प्रति ऊ आज्ञाकारी हुन चाहन्छ। मानिसको प्रति मानिसको कुरामा आज्ञाकारी भन्दा धेरै कसको आज्ञा पालन गर्न आवश्यक छ? मलाई थाहा छैन प्रिय, तपाईँ र म आज यहाँ जम्मा भएका छौँ, तपाईँले कसको डर मान्नुहुन्छ? तपाईँ कसको आज्ञा पालन गर्नको लागि तुरन्त तयार हुनुहुन्छ?
अहिले पैसाको कुरा आयो भने तपाईँ केही पनि छोड्नको लागि तयार हुनुहुन्छ। अहिले तपाईँलाई इज्जतको कुरा आयो भने, नामको कुरा आयो भने, सम्मानको कुरा आयो, आइतबार चर्च नजानु परे पनि ठिकै छ, तर मलाई पैसा चाहियो, म चर्च जान छोड्न तयार छु यदि मलाई मेरो मनको कुराहरू पाएँ। मलाई परमेश्वरको भय छैन, मलाई मानिसको भय छ, मलाई संसारको भय छ, मलाई संसारमा आफ्नो नाम कमाउनु छ, इज्जत कमाउनु छ, आफ्नो सम्मान बनाउनु छ, एउटा मूर्ति बनाएर जानु छ कि म मरेपछि मान्छेले मलाई याद गरून्। तर मरियमको जीवनलाई हेर्नुहोस्, मानिसले मलाई हुन सक्छ मेरो हाँसो गर्नेछन्, मेरो ठट्टा गर्नेछन्, समाजमा मलाई हुन सक्छ पथराव गर्न सक्छन्, तर के मरियमलाई यसको चिन्ता छ? जो परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ अवश्य नै उहाँको अद्भुत योजना छ। ऊ संसारदेखि डराएको छैन, परमेश्वरको भय मान्छ। सो तपाईँले विचार गर्नुहोस्, तपाईँ कसको डर मान्नुहुन्छ? तपाईँ जब घरमा हुनुहुन्छ कसको बारेमा सोच्नुहुन्छ? के कहिले बसेर विचार गर्नुहुन्छ परमेश्वरले मेरो जीवनको बारेमा जब हेर्नुहुन्छ त परमेश्वरको तपाईँ डर र भयमा जिएको परमेश्वरले देख्नुहुन्छ, या तपाईँलाई परमेश्वरको भएको केही मतलबै छैन, तपाईँको जीवनमा परमेश्वरको भय नै छैन, तपाईँलाई परमेश्वरको केही वास्तै छैन, अनि संसारदेखि तपाईँ धेरै डराउनुहुन्छ। अहिले बुधबारको होस्, बिहिबारको होस्, विभिन्न ठाउँमा जब हामी जान्छौँ तपाईँलाई किन शरम आउँछ सुसमाचार सुनाउनको लागि? किन? किनभने परमेश्वरको डर छैन। किन? कसको डर छ? मानिसको डर छ। तपाईँलाई यो भन्न किन डर लाग्छ कि येशू मात्रै परमेश्वर हुनुहुन्छ? यस्तो गर्नको द्वारा तपाईँले परमेश्वरको इन्कार गर्दै हुनुहुन्छ। जब तपाईँ शान्त हुनुहुन्छ, जो व्यक्ति तपाईँको साथमा यात्रा गर्दैछ त्यसले पनि त प्रभुलाई चिन्न आवश्यकता छ, त्यो पनि त परमेश्वरको राजमा प्रवेश गर्न आवश्यकता छ, त्यो पनि त बिना परमेश्वरको नरकतिर जाँदैछ। के तपाईँलाई त्यसको चिन्ता छैन? किन तपाईँ परमेश्वर भन्दा मानिससँग डराउनुहुन्छ? के तपाईँको छिमेकीलाई थाहा छ तपाईँले प्रभुमाथि भरोसा गर्नुहुन्छ? के कहिले तपाईँले उसलाई सुसमाचार सुनाउनु भएको छ? के तपाईँको ग्यास दिने व्यक्तिलाई थाहा छ कि तपाईँ येशू मसीह, येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ? तपाईँ कसको भयमा जीवन जिउँदै हुनुहुन्छ? कसको लागि जिउँदै हुनुहुन्छ? प्रिय, विचार गर्नुहोस्। मरियमले हेर्नुहोस्, मरियमले के भने, हेर्नुहोस् म प्रभुकी दासी हुँ, परमप्रभुकी दासी हुँ, मलाई तपाईँको वचनको अनुसार मलाई संसारको मतलब छैन, संसारले के भन्ला, मलाई अरू कसैको चिन्ता छैन, तर मलाई परमेश्वरको वचनको, परमेश्वरको आज्ञा पालन गर्न चाहन्छु मैले। अनि एउटा अर्को कुरा मरियमको बारेमा जो हाम्रो समाजमा मिसकन्सेप्सन, गलत धारणा जो छ रोमन क्याथोलिकको बारेमा, भन्छन् ए अगाडि गएर तपाईँले पाउनु पनि हुनेछ। अनि उनले सोच्छन् मरियमसँग प्रार्थना गर्ने कुरा, तर मरियमसँग प्रार्थना गर्ने होइन, तर मरियमलाई येशूको आवश्यकता छ। अगाडि गएर हेर्नुहुन्छ, त्यही भएर रोमन क्याथोलिकले जो कुरा भन्छन् त्यो एकदमै वचनभन्दा बाहिरको कुरा, सही कुरा होइन, जो बाइबलमा लेखेकै छैन। मान्नुहोस् उदाहरणको लागि, जो तपाईँले घडा लिनुहोस्, अनि घडा पानी जसमा भर्छ या माटोको घडा हुन्छ नि, लिनुहोस्, अनि त्यसमा हामीले सुन चाँदी हालौँ, अनि त्यो घडाको मूल्य केसको कारण छ? जो त्यसको भित्र छ। अनि मरियम पनि त्यस्तै हो, जो उसको भित्र आउनेछ त्यसको मूल्य छ, त्यसको आफ्नो मूल्य होइन। तर परमेश्वरले यस साधारण व्यक्तिहरूलाई उपयोग गर्नुहुन्छ आफ्नो महिमाको लागि। मरियम कोही देशको के अरे राजकुमारी थिएन, तर पनि साधारण साधारण स्त्रीलाई परमेश्वरले उपयोग गर्नुभयो आफ्नो महिमाको लागि। अब 39 देखि 45 सम्म हामीले हेर्नेछौँ एलिसिबा र मरियमको जब भेटघाट हुन्छ, उनीहरूको बिचमा जो प्रतिज्ञा गरेको पुत्र थियो त्यसको बारेमा हामीले हेर्छौँ कि कति अद्भुत कार्य जो परमेश्वरले गर्दै हुनुहुन्छ त्यसको बारेमा सुनेर एलिसिबा आनन्दले परमेश्वरको जय जयकार गर्छन्। 39 र 40 हामीले हेर्छौँ उनीहरूले अभिवादन गर्छन्। अनि 41 पदमा हेर्छौँ कि जब त्यो अभिवादन सुन्दाखेरि जब एलिसिबाले मरियमको अभिवादन सुनिन् तब तिनको गर्भमा बालक उफ्र्यो, बालक उफ्र्यो र एलिसिबा पवित्र आत्माले परिपूर्ण भइन्। किनभने यो जो मरियम जो त्यहाँ प्रकट भइन्, त्यहाँ पुगिन्, त्यहाँ भेट्नको लागि गइन्, उनको भित्र जो गर्भमा जो छ त्यो को हो? जो परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट परमेश्वरको पुत्र। अनि त्यो कुरा त्यो बालकलाई थाहा हुन्छ, किनभने त्यो बालकलाई थाहा छ कि येशू ख्रीष्ट राजा हुनुहुन्छ। कि यो कसले प्रकट गरेको? परमेश्वरको आत्माले। र 42 पद, 42 देखि 45, एलिसिबाले मरियमलाई आशिषित स्त्रीको रूपमा उसले सम्बोधित गर्छ। 42 देखि 45, 42 मेरो साथमा हेर्नुहोस्। एलिसिबाले चर्को स्वरले भनिन्, स्त्रीमा तिमी धन्यको। ठुलो को हो यहाँ? ठुलो को हो? एलिसिबा। तर धन्यको कोलाई कसले भन्दैछ? एलिसिबाले मरियमलाई। अनि के भन्छ? उसले बुझ्यो, पवित्र आत्माको दयाले उसले बुझ्यो कि उसको गर्भमा जो आउँदैछ उद्धारकर्ता ख्रीष्ट हुनुहुन्छ। अनि त्यसै कारणले भन्छ चर्को स्वरले, स्त्रीमा तिमी धन्य के हो र तिम्रो गर्भको फल धन्यको। म माथि कसरी यस्तो कृपा भयो कि मेरी प्रभु की आमा म कहाँ आइन्? किनभने हेर, तिम्रो अभिवादन मेरो कानमा पर्न बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्र्यो, आनन्दले उफ्र्यो। उसले आनन्द मनाउँदैछ, किनभने कसको दर्शन पाएको छ? येशू ख्रीष्ट, येशूको दर्शन पाएको छ जो गर्भमा हुनुहुन्छ। तिनी धन्य कि हुन् जसले प्रभुको तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भनी विश्वास गरिन्। उनले मरियमको विश्वास को लागि पनि उसले के भन्दछ? उनी धन्यको हुन्। अनि जो परमेश्वरले भन्नुभएको छ त्यो के हुनेछ? पुरा हुनेछ। परमेश्वर उसलाई थाहा छ कि परमेश्वर विश्वासीको हुनुहुन्छ। उसले थाहा छ कि जो जकरियालाई परमेश्वरले भन्नुभएको थियो त्यो पुरा भएको उसले आफ्नो जीवनमा देखेको छ। अनि त्यसलाई थाहा छ कि परमेश्वरले जो भन्नुभएको छ मरियमको बारेमा, अनि त्यो परमेश्वरले पुरा गर्नुहुनेछ। अनि यो कुरा भनेपछि, यो कुरा भएपछि मरियमले परमेश्वरको स्तुतिगान र प्रशंसा र जय जयकार गर्दैछन्। परमेश्वरको जो दया र अनुग्रह र करुणा उसको जीवनमा भएको छ त्यसको प्रति ऊ धन्यवादी भएको छ। परमेश्वरले जो करुणा उसको जीवनमा गर्नुभएको छ त्यसकारण उसले आफ्नो कृतज्ञता देखाउँदछ। 46 पद मरियमले परमेश्वरको जय जयकार भन्छन्। अनि पहिलो कुरा यहाँ हेर्छौँ, उसले भन्छ, मरियमले भन्छन् कि मेरो प्राणले प्रभुको बढाइ गर्दछ, प्रभुको जय जयकार गर्दछ। किनभने परमेश्वर यति महान परमेश्वरले हामी जस्तो साधारण व्यक्तिलाई आफ्नो महिमाको लागि उपयोग गर्नुहुन्छ। अनि मेरो आत्माले, दोस्रो कुरा उसले भन्छ, मेरो आत्माले मेरो उद्धारकर्ता। के भन्दछ मरियमले यहाँ? मेरो आत्माले मेरो उद्धारकर्ता। हेर्नुभयो रोमन क्याथोलिकहरू कसरी गलत छन्, उनीहरूले के गलत विश्वास गरेका छन्। मरियमले भन्छ मेरो उद्धारकर्ता। मरियमलाई उद्धारकर्ता परमेश्वरको आवश्यकता छ, किनभने ऊ पनि पापी स्त्री हो। मेरो उद्धारकर्ता परमेश्वरमा आनन्दित हुन्छ। मेरो प्राण, मेरो आत्मा मेरो उद्धारकर्ता परमेश्वरमा आनन्दित हुन्छ। उसलाई थाहा छ कि मलाई पनि उद्धारकर्ताको आवश्यकता छ, मलाई पनि छुडाउने को आवश्यकता छ, त्यो ख्रीष्टको आवश्यकता मलाई पनि छ। अनि उसले अगाडि भन्छ, उहाँले आफ्नो 48 पद हेर्नुहोस् मेरो साथमा हो, किनकि उहाँले आफ्नी दासीको दीनतामा कृपा दृष्टि गर्नुभएको छ। साधारण अवस्थामा हेर, अब उपरान्त सबै पुस्ताले मलाई धन्य कि भन्नेछन्, आशिषित भन्नेछन्, आशिषित भन्नेछन्। जो परमेश्वरले कृपा दृष्टि गर्नुभयो, म यसको योग्य छैन, I am not worthy of this thing, This privilege, यो सौभाग्यको योग्य छैन, तर परमेश्वरले जो मलाई सौभाग्य दिनुभएको छ, येशूकोलाई जन्म दिने जो सौभाग्य दिनुभएको छ, त्यसको लागि मेरो प्राणले प्रभुको बढाइ गर्दछ। उसले भनेको छैन तिमीले मेरो बढाइ गर, यो भनेको छैन। उसले भन्छ मेरो प्राणले प्रभुको बढाइ गर्छ, मेरो उद्धारकर्तामा आनन्दित हुन्छ। यो सौभाग्यको लागि प्रभुको जय जयकार गर्दछ। अनि उसले के भन्छ कि सबै पुस्ताको मानिसहरूले मलाई के भन्छन्? सौभाग्यशाली भन्नेछन्, धन्य भन्नेछन्, किनभने परमेश्वरले दया गर्नुभयो, परमेश्वरले उपयोग गर्नुभयो। 49 पद, कारण हेर्नुहोस्, किनकि 49 पद, किनकि उहाँ जो सर्वशक्तिमान हुनुहुन्छ उहाँले मेरो निम्ति महान काम गर्नुभएको छ, उहाँको नाउँ पवित्र छ। मेरो लागि सर्वशक्तिमानले मेरो लागि के गर्नुभएको छ? महान, अद्भुत, अद्वैत काम गर्नुभएको छ। यो साधारण कार्य होइन। उहाँ पवित्र हुनुहुन्छ, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ। अनि हामी को हौँ? पापी हौँ। अनि पापी परमेश्वरको अगाडि जान सक्दैन। त्यसै कारणले त उहाँ उद्धारकर्ता, उहाँले उद्धारकर्तालाई पठाउँदै हुनुहुन्छ। ऊ उद्धारकर्ता, त्यो उद्धारकर्ता येशू ख्रीष्ट 2000 वर्ष पहिला यस संसारमा इस्राएलमा आउनुभयो अनि उहाँले हाम्रो लागि पवित्र जीवन जिउनुभयो। हाम्रो लागि उहाँले जो पनि हामीले पाप गरेका थियौँ त्यो पाप आफ्नो माथि लिनुभयो अनि हामीले जो दण्ड हामीले पाउनु थियो त्यो दण्ड आफूमाथि लिनुभयो अनि उहाँले आफ्नो धार्मिकता हामीलाई प्रदान गर्नुभयो। उहाँ पवित्र हुनुहुन्छ, उहाँले महान काम गर्नुभएको छ। प्रिय, तपाईँले सोच्दै हुनुहुन्छ होला मेरो जीवनमा प्रभुले महान काम गर्नुहोस्, तर तपाईँले आफ्नो विचार गर्नुहोस्। यदि प्रभुमाथि भरोसा गर्नुभएको छ भने, तर प्रभुमाथि विश्वास गर्नुभएको छ भने तपाईँले लिस्ट बनाउनुहोस्। तपाईँको लिस्ट खत्तम भइहाल्नेछ प्रभुले कसरी अद्भुत काम गर्नुभएको छ। सबभन्दा ठुलो अद्भुत काम अनन्त जीवनको कार्य गर्नुभएको छ, जो कसैले दिन सक्दैन, जो तपाईँको नोकरीले दिन सक्दैन, तपाईँको पैसाले दिन सक्दैन, तपाईँको घरले दिन सक्दैन, तपाईँको देशले दिन सक्दैन, तपाईँको सरकारले दिन सक्दैन, तपाईँको समाजले दिन सक्दैन। सबभन्दा महान र अद्भुत कार्य मरियमले पनि बुझेको छ, त्यो उद्धारको कार्य येशू ख्रीष्टको द्वारा। के त्यो येशू ख्रीष्टलाई तपाईँले ग्रहण गर्नुभएको छ? के यस परमेश्वरलाई तपाईँले चिन्नुहुन्छ जो पवित्र हुनुहुन्छ? 50 पद, 50 पद, उहाँको भय मान्नेहरूमाथि उहाँको कृपा पुस्तादेखि पुस्तासम्म रहन्छ। उहाँको भय मान्ने, उहाँको डर मान्ने, उहाँको आदर गर्ने व्यक्तिमाथि परमेश्वरको दया सदा बनिरहन्छ। के तपाईँ परमेश्वरसँग डराउनुहुन्छ? तपाईँले याद गर्नुहोस् युसुफको जीवन। युसुफको विरोधमा जब एउटा स्त्रीले पापको षड्यन्त्र बनायो, युसुफले के गर्यो? परमेश्वरको डर मानेर त्यहाँदेखि गइहाल्यो, पापदेखि टाढा भाग्यो, किनभने उसलाई थाहा थियो कि परमेश्वर मलाई देख्दै हुनुहुन्छ। तर आफ्नो जीवनको बारेमा सोच्नुहोस्, जब तपाईँ एक्लै जीवन जिउँदै हुनुहुन्छ, एक्लै हुनुहुन्छ, एक्लै कहीँ यात्रा गर्दै हुनुहुन्छ, राति सुत्दै हुनुहुन्छ, तपाईँले आफ्नो मोबाइल हेर्दै हुनुहुन्छ, तपाईँले के हेर्दै हुनुहुन्छ? के तपाईँ परमेश्वरको भय मान्नुहुन्छ, डराउनुहुन्छ? के तपाईँलाई केही फरक पर्दैन? ए ठिक छ, ठिक छ, हेरौँला, जब होला तब हेरौँला, जब न्याय होला तब देखौँला। अनि तपाईँले के गर्नुहुन्छ? परमेश्वरको तर्फ लात देखाउनुहुन्छ, परमेश्वरको तर्फ तपाईँले विद्रोह गर्नुहुन्छ। म आफ्नो जीवनको मालिक हुँ, जसरी भजन 2 भन्छ, मलाई यो राजा चाहिँदैन, मैले यो राजालाई तिरस्कार गर्छु। जब तपाईँले यस्तो गर्नुहुन्छ, तपाईँले आफ्नो जीवन जाँच्नुहोस् प्रिय। के तपाईँको जीवनले देखाउँदछ कि तपाईँ उहाँको सन्तान हुनुहुन्छ? तपाईँले उहाँलाई आदर गर्नुहुन्छ? तपाईँ उहाँसँग डराउनुहुन्छ? तपाईँको बोलीले, तपाईँको सोचले, तपाईँको चालचलनले के देखाउँदछ? मतिर हेर्नुहोला, तपाईँको जीवनले के देखाउँदछ? चाहे स्त्री होस्, चाहे पुरुष होस्, चाहे विवाह भएको होस्, चाहे विवाह नभएको होस्, चाहे बुढापाका होस्, चाहे जवान होस्, हामीले कस्तो जीवन जिउँदैछौँ? अभिज्ञान भाइ, के हामीले परमेश्वरको बारेमा विचार गर्दैछौँ?
हेर्नुहोस्, किनभने हेर्नुहोस् 51 र 52 पद, 51 52 पद, किनभने परमेश्वर न्याय पनि हुनुहुन्छ। उहाँले आफ्नो बाहुबलीको सामर्थ्य प्रकट गर्नुभएको छ। उहाँले मनभित्रको कल्पनामा घमण्ड गर्नेहरूलाई के पर्नु भएको छ? छरपष्ट पार्नुभएको छ। उहाँले उनीहरूलाई नाश गर्नुभएको छ। उनीहरूमाथि दण्ड घोषित गर्नुभएको छ परमेश्वरले। उहाँले अहङ्कारी र हठी विद्रोहीको विरोध गर्नुहुन्छ, उनीहरूको न्याय गर्नुहुन्छ। जो पापमा जीवन जिउँछ, जसले परमेश्वरलाई तिरस्कार गर्छ, परमेश्वरको ठाउँ यस संसारको वस्तुलाई दिन्छ, उसलाई परमेश्वरले न्याय गर्नुहुन्छ, दण्ड दिनुहुन्छ। मरियमले याद गर्दैछन्, परमेश्वरले कसैलाई पनि छोड्नुहुने छैन। परमेश्वरको हातदेखि कोही पनि छुट्दैन। 52 पद हेर्नुहोस्, उहाँले सर्वशक्तिशालीलाई तिनीहरूका सिंहासनबाट हटाउनु भएको छ। कुनै पनि कसै इतिहास उठाएर हेर्नुहोस्, साउलको जीवनको बारेमा सोच्नुहोस्। परमेश्वरले उहाँलाई, साउललाई सिंहासनदेखि तल झार्नुभयो। सुलेमानलाई उसको राज्य निकालिदिनु भयो। अनि थुप्रो जसको गिन्ती तपाईँले गर्नुभयो भने धेरै छ। परमेश्वरले सर्वशक्तिमान सोच्नेहरूलाई हटाइदिनु भयो तिनको सिंहासनदेखि। यदि अहिले परमेश्वरले समय दिनुभएको छ भने परमेश्वरको दया हो कि उनीहरूले पश्चाताप गरून् र फर्केर आउन् र परमेश्वरको अगाडि परमेश्वरसँग दयाको माग गरून्। किनभने परमेश्वरले शक्तिशालीहरूलाई, जो संसारमा आफूलाई शक्तिशाली सोच्छन्, तिनीहरूलाई के गर्नुभएको छ? मेरो सिंहासनदेखि मलाई कसैले उतार्न सक्दैन। तर उहाँले के गर्नुभएको छ? सिंहासनदेखि। तपाईँलाई पुरानो नियममा याद छ? पुरानो करारमा एउटा राजा जसले घमण्ड गर्यो अनि परमेश्वरले त्यसलाई के गराउनु भयो? पशुतुल्य गराउनु भयो। त्यसले गएर घाँस चर्यो। परमेश्वरले जसले तपाईँलाई र मलाई समय दिनुहुन्छ, प्रिय, त्यो समयलाई महत्त्वपूर्ण जान्नु छ। आजको दिन 9 मार्च 2025 12 बजेको समय फेरि फर्केर आउने छैन प्रिय। एक एक मिनेट जो छ तपाईँलाई अनुग्रहमा दिएको हो, उहाँको महिमाको लागि जिउनुहोस्। हामी उहाँको महिमाको लागि जिउँ, यो संसारको लागि होइन। यो संसारले हामीलाई अहङ्कारी, मतलबी र पापमा जीवन जिउनको लागि हामीलाई डोर्याउँछ। तपाईँले जुन मोबाइलमा पैसामा पैसा खर्च गर्नुहुन्छ, तपाईँले आफ्नो मनको सन्तुष्टिको लागि त्यति के परमेश्वरलाई दिनुहुन्छ? जति समय तपाईँले आफ्नो डेटा खर्च गर्नमा कि आज 2 जीबी खतम गर्नुहुन्छ, के तपाईँले परमेश्वरको वचन मलाई समय व्यतीत गर्नु छ भनेर विचार गर्नुहुन्छ? डेलीको डेली तपाईँले आफ्नो समय 2 जीबीको चिन्ता गर्नुहुन्छ? 2.5 जीबी 3 जीबी मलाई उपयोग गर्नु छ कि त्यसले तपाईँलाई जीवन दिन्छ? रिचार्ज नगर्नुहोस् जो कुराले तपाईँलाई प्रभुदेखि टाढा राख्छ, बरु त्यो पैसा बचाएर प्रभुको राज्यको लागि दिनुहोस्। परमेश्वरको पैसा चोरी गरेर तपाईँले आफ्नो त्यो के गरे छेद भएको खल्तीमा जम्मा गर्दै हुनुहुन्छ अनि कसलाई दिँदै हुनुहुन्छ? संसारलाई, परमेश्वरको आदर छोडेर। अहङ्कारमा, जो अहङ्कारमा आफ्नो लागि जिउने, स्वकेन्द्रित जीवन जिउने, परमेश्वर त्यसको विरोध गर्नुहुन्छ। अनि अगाडि हेर्नुहोस्, तर दीनहरूलाई उहाँले उचाल्नुहुन्छ। जो संसारमा कुनै योग्य छैनन्, जो आफ्नोमा सर्वसामर्थ्य, तर परमेश्वरको अगाडि आफूलाई दीन गर्छन्, आफूलाई नम्र गर्छन्। त्यसको कुरा हो, यो धनी र गरिबको कुरा होइन। जसले आफूलाई नम्र गर्छन्, परमेश्वरको अगाडि समर्पित गर्छन्, उनीहरूलाई परमेश्वरले के गर्नुहुन्छ? दया गर्नुहुन्छ, कृपा गर्नुहुन्छ। अनि 53 पद हेर्नुहोस् मेरो साथमा। भोकाएकाहरूलाई उहाँले असल चिजकोले तृप्त पार्नु भएको छ र धनीहरूलाई उहाँले के गर्नुभएको छ? रित्तै पठाउनु भएको छ। 54 पद, 54-55 पद, उहाँले आफ्नो कृपा स्मरण गरेर आफ्नो सेवक इस्राएललाई के गर्नुभएको छ? सहायता दिनुभएको छ। उहाँलाई आफ्नो इस्राएलको साथमा गरेको प्रतिज्ञा याद छ। 55 पद, र हाम्रा पुर्खाहरूलाई भन्नुभए चाहिँ अब्राहम र उहाँको भावी सन्तानलाई सदाको निम्ति दया देखाउनु भएको छ। परमेश्वरले अब्राहमको साथमा र पुर्खाहरूको साथमा जो प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञालाई परमेश्वरले पुरा गर्नुहुन्छ। उहाँले आफ्नो जनलाई बचाउनुहुन्छ, सहायता गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ, स्मरण गर्नुहुन्छ, याद गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। जो संसारको अनुसार हिँड्छ त्यसलाई होइन, जो शरीरको अनुसार जिउँछ त्यसमाथि होइन, जो शैतानको इच्छालाई पुरा गर्छ त्यसलाई होइन, जो अनाज्ञाकारिताको जीवन जिउँछ त्यसको लागि होइन, तर जो साँचो रूपमा परमेश्वरको जन हो, साँचो इस्राएल हो, जसले परमेश्वरको आदर गर्छ। दोस्रो कोरिन्थीमा भन्छ कसको लागि जीवन जिउने? जो हाम्रो लागि मर्नुभयो, हामीलाई बचाउनुको लागि, हामीलाई अनन्त जीवन जिउनुको लागि, अनि हामी उहाँको लागि जीवन जिउनुपर्छ। तपाईँले विचार गर्नुहोस्, तपाईँको उमेर कति भयो अनि यति वर्ष तपाईँ कसको लागि जिउनुभयो? तपाईँ गएको बितेको हप्ता कसको लागि जिउनुभयो? मार्च, जनवरी, फरवरी, मार्च, 3 महिना बितिसक्यो। तपाईँ यो 3 महिना तपाईँले क्रिसमसको समयमा त धेरै सोच्नुभयो होला, मैले यो प्रतिज्ञा गर्छु, त्यो प्रतिज्ञा गर्छु। तपाईँको प्रतिज्ञा के भयो? के तपाईँ आफ्नो जीवन परमेश्वरको वचनको आज्ञा पालनमा जिउँदै हुनुहुन्छ? के तपाईँ प्रभुको अगाडि नम्र हुनुहुन्छ या जीवन चालचलनको द्वारा तपाईँ कठोर जीवन जिउँदै हुनुहुन्छ? के प्रभुमा निर्भर हुनुहुन्छ कि प्रभुमा निर्भर नभएर प्रभुको विरोधमा जीवन जिउँदै हुनुहुन्छ? परमेश्वरको दयालाई तपाईँले हल्कामा नलिनुहोस् प्रिय, किनभने परमेश्वरले एक दिन न्याय गर्नुहुनेछ। परमेश्वर आफ्नो प्रतिज्ञाप्रति विश्वासयोग्य हुनुहुन्छ। उहाँले आफ्नो जनलाई सहायता गर्नुहुन्छ, सम्हाल्नुहुन्छ, सदाकालसम्म उहाँले बिर्सिनु हुँदैन। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। सो तपाईँले र मैले के गर्ने? यदि आज तपाईँ यहाँ हुनुहुन्छ अनि प्रभुमाथि भरोसा गर्नुभएको छ, तपाईँले येशूको बारेमा सुन्नुभएको छ, उहाँमा आफ्नो जीवन समर्पित गर्नुभएको छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्, धन्यवादिताको जीवन जिउनुहोस्। परमेश्वरको अगाडि कम्प्लेन नगर्नुहोस्, यो ठिक छैन, त्यो ठिक छैन, यो बेकार, त्यो बेकार, मै किन, मैमाथि सबै समस्या, सबै समस्याको जड, सबै समस्याको भार मेरै टाउकोमा किन छ भनेर परमेश्वरको अगाडि गनगन नगर्नुहोस्, तर धन्यवादी हुनुहोस्, किनभने परमेश्वरले हाम्रो लागि के दिनुभयो? आफ्नो पुत्र येशू ख्रिस्ट, जसले के गर्नुहुन्छ? तपाईँ र मलाई अनन्त जीवन दिनुहुन्छ। के तपाईँ र म अनन्त जीवनको योग्य छौँ? छैन। तर पनि परमेश्वरको दया हेर्नुहोस्, परमेश्वरले आफ्नो पुत्रलाई दिनुभयो। अब हामी कस्तो जीवन जिउने, कसको लागि जीवन जिउने? परमेश्वरको महिमाको लागि आज्ञाकारी भएर परमेश्वरसँग प्रेम गर्ने, अरू कोसँग प्रेम गर्ने प्रिय, अरू कोसँग प्रेम गर्छ? संसार र परमेश्वरको वचनले भन्छ संसार र संसारको कुरासँग प्रेम नगर, तर परमेश्वरसँग प्रेम गर, जसले हामीसँग प्रेम गर्नुभयो। यूहन्ना 3:16 भन्छ परमेश्वरले संसारसँग यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम गर्नुभयो? आफ्नो पुत्रलाई दिनुभयो। अनि के हुन्छ? जसले पनि त्यस पुत्रलाई स्वीकार गर्छ अनन्त जीवन उसको हो। अनन्त जीवन चाहियो। तपाईँ जो यहाँ बस्नुभएको छ, यहाँ हुनुहुन्छ, को मर्न चाहनुहुन्छ? कोही मर्न चाहनुहुन्छ? यदि मर्न चाहनुहुँदैन भने मतिर हेर्नु होला। यदि मर्न चाहनुहुँदैन भने येशू कहाँ आउनुहोस्, येशूलाई स्वीकार गर्नुहोस्। येशूमा अनन्त जीवन छ। प्रिय, येशूमाथि भरोसा गर्नुहोस्, जो हाम्रो उद्धारकर्ता हुनुहुन्छ, हाम्रो बचाउने परमेश्वर हुनुहुन्छ। अनि तपाईँको जीवनले देखाउँदछ। यता हेर्नु होला कृपया, बच्चा रुँदैछ, तपाईँ पछाडि हेरेर बच्चा रुन बन्द गर्दैन। सो त्यसकारण एकजनाले हेर्छ, सबैले पछाडि हेर्छ, त्यसमा सबैलाई डिस्टर्ब हुन्छ है। सो हामी कसको आज्ञाकारितामा जीवन जिउँदैछौँ? कसको लागि जिउँदैछौँ?